हामी यही विषयसँग सम्बन्धित रहेर म आदरणीय प्यानलिस्टहरूलाई म संक्षिप्त उहाँको परिचय त धेरै नै हुन्छ, तर पनि म संक्षिप्त परिचयको रूपमा उहाँलाई चिनाउन गइरहेको छु। डाक्टर लक्ष्मीप्रसाद आचार्य हामीले चिनिरहेकै सर हुनुहुन्छ। मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ एजुकेसन नेपाली शिक्षा केन्द्रीय विभागको प्राध्यापन उपप्राध्यापक हुनुहुन्छ र मध्यपश्चिम विश्वविद्यालय पाठ्यक्रम विकास निर्देशनालयका निर्देशकको रूपमा उहाँले लामो समय काम गर्नुभएको छ र अहिले विश्वविद्यालयको विभिन्न फ्याकल्टीहरूले तयार गरेका नयाँ पाठ्यक्रमहरूलाई उहाँले प्राप्त हुने यिनी प्रथम श्रेणीको सर हुनुहुन्छ उहाँ। यस पूर्व उहाँले स्रोत व्यक्तिको रूपमा काम गर्नुभएको छ। नगर शिक्षाको प्रमुख भएर पनि काम गर्नुभएको छ। पञ्चपुरी नगरपालिकामा मावि तहको प्रशिक्षकको रूपमा पनि उहाँले काम गर्नुभएको छ र अहिले प्यानको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ र त्यसपछि उहाँ धेरै लामो समयसम्म 33 वर्ष शैक्षिक क्षेत्रको अनुभव बटुलेर आज हाम्रो विज्ञको रूपमा यहाँ प्रस्तुत हुनुहुन्छ। त्यसरी नै म परिचयको क्रममा आदरणीय सर टिकाराम आचार्य सरलाई संक्षिप्त रूपमा म उहाँको परिचय भन्न गइरहेको छु। टिकाराम आचार्य सर स्याक नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले उहाँ लामो समयदेखि गैर सरकारी संस्थामा काम गरिरहनु भएको छ र उहाँले करिब 31 वर्षदेखि गैर सरकारी संस्थामा काम गर्नुभएको छ र यसरी हेर्दा गैर सरकारी संस्थामा मात्रै काम गर्नुभएको छ कि भन्ने जस्तो होइन। उहाँले अमरज्योति माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर 17 वर्ष काम गर्नुभएको छ। त्यसैले उहाँ शिक्षा क्षेत्रमा पनि त्यत्तिकै धेरै जोडिनु भएको छ र आज हाम्रा उहाँ विज्ञहरूले आधारबाट, उहाँहरूको विज्ञताबाट नै हाम्रो कार्यक्रम अत्यन्तै सान्दर्भिक हुनेछ भन्ने कुरालाई हामीले सजिलैसँग पनि अनुमान गर्न सक्छौँ। र त्यसरी नै म अब यो विषयवस्तुको उठान, आजको हाम्रो विषयवस्तुको उठानलाई शिक्षा र उद्योग बिचको सम्बन्धलाई आजको ज्ञानमा आधारित समाजमा एउटा महत्त्वपूर्ण एउटा अङ्गको रूपमा विकास भएको छ, बनेको छ र विश्वविद्यालयमा पनि यसको प्रभाव परिरहेको छ। अर्थात् विश्वव्यापीकरण, डिजिटल प्रविधिको पनि त्यस्तै किसिमले तीव्र रूपले विकास भएको छ। एआईको विकास भएको छ, हरित प्रविधिको विकास भएको छ, उद्यमशीलता तथा नवप्रवर्तनको विकास भएको छ। यी क्षेत्रमा धेरै विस्तारसँगै उद्योग र बजारमा पनि विभिन्न किसिमको जनशक्तिहरूको आवश्यकता हुँदै गइरहेको छ। यस्तो अवस्थामा शैक्षिक संस्थाहरूले आफ्नो पाठ्यक्रमलाई समयानुकूल बनाउनुपर्छ र त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने अहिलेको मुख्य मुद्दासँग सम्बन्धित रहेर आजको हामी विषयवस्तु उठान गर्नेछौँ। र यही विषयसँग सम्बन्धित रहेर, यसै विषयसँग सम्बन्धित रहेर म पहिला आदरणीय सर डाक्टर लक्ष्मीप्रसाद आचार्य सरलाई प्रश्न सोध्न गइरहेको छु। हामीले अहिले पाठ्यक्रम निर्माण गरेका छौँ, परिमार्जन गरेका छौँ र यो पाठ्यक्रम निर्माण गरेर परिमार्जन गरेर अन्तिम चरणमा पुर्याइसकेका छौँ र यसमा उच्च शैक्षिक संस्था एलएम लगायतले निर्माण गरेका पाठ्यक्रममा स्थानीय तहको, राष्ट्रिय स्तरको र विश्व बजारमा माग भए अनुरूप एलएमडिपीमा आधारित छ। हाम्रो कार्यक्रम, हाम्रो पाठ्यक्रम एलएमडिपीमा आधारित छ। यदि छ भने त्यसलाई पुष्टि गर्ने आधारहरू के हुन्, यसका विषयमा प्रकाश पारिदिनका लागि आदरणीय डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहजकर्ता डाक्टर राम सर। यो प्यानलिस्टमा सहभागी हुनुभएका, उपस्थित हुनुभएका आदरणीय डिनज्यू र सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम अहिले जुन हामीले करिब करिब अन्तिम चरणमा पुर्याएको पाठ्यक्रमसँग सम्बन्धित सरले सोधेको एउटा समस्याको छोटकरीमा जवाब दिन्छु तपाईँहरूमाझ। एलएमडिपी भनेको यो बजार मागमा आधारित हो। वास्तवमा बजार माग भनेको के? सुरुमा हामी पनि त्यसैमा झुकिएका थियौँ। हामीलाई यो पाठ्यक्रम बनाउनु पर्यो भन्ने कुरा आयो, तर केमा भने एलएमडिपी भनेर हामी धेरै झुक्यौँ। के हो त लेबर भन्ने शब्द छ, फेरि हामी उत्पादन गर्छौँ ब्याचलर मास्टर विद्यार्थी, त्यहाँ वर्ड छ लेबर वर्ड छ, हामीले धातु मस्तिष्कमा त्यो वर्डको मिनिङ फेरि एकातिर छ। पछि बल्ल त्यसलाई हामीले धेरै ब्रेन स्टर्मिङ गरेर आपसमा डिस्कस गरिसकेपछि बजार मागमा आधारित भन्ने रहेछ भन्ने बुझ्यौँ। अब बजार भनेको के हो? शैक्षिक बजार हो हाम्रो लागि, अरू बजार होइन। शिक्षाशास्त्रका विद्यार्थीहरूको शिक्षाशास्त्रको सन्दर्भमा बजार भनेको शैक्षिक बजार हो। विद्यालयहरू हुन्, अन्य शैक्षिक संस्थाहरू हुन्, इन्स्टिट्युसन छन् भने तिनीहरू हुन्, तिनको मागमा आधारित बनाउने प्रयास गरौँ भनेर हामीले गऱ्यौँ। र त्यसको लागि हामीले के गर्यौँ भने दक्षतालाई पहिलो बुँदामा चाहिँ दक्षतामा आधारित बनायौँ, कम्पिटेन्स बेस्ड पहिलो बुँदा चाहिँ दक्षतामा आधारित बनायौँ। त्यसपछि त्यसलाई चाहिँ व्यावहारिक र प्रयोगात्मक हुन्छ कि हुँदैन भन्ने कुरातिर बढी ध्यान दियौँ। अनि सफ्ट स्किलहरूको समावेश गऱ्यौँ त्यसमा, होइन। र के पनि छ भने अहिलेको यो करिकुलम स्टडी गर्ने विद्यार्थीहरूले अब सफ्ट स्किलको नलेज हुनैपर्ने जस्तो छ। कम्प्युटर चलाउने मात्र होइन कि पावर पोइन्ट प्रयोग गर्ने मात्र होइन कि त्यस्तो डिजिटल मेटेरियल पढेर त्यो अनुसारको चाहिँ एकाडेमिक एक्टिभिटी गर्नै पर्ने किसिमले हामीले निर्माण गरेका छौँ। पहिलो दोस्रो सेमेस्टरतिर चाहिँ थोरै सामान्य प्रकृतिको छ, त्यसलाई हामी सैद्धान्तिक भन्दा पनि सकौँला। तेस्रोदेखि जब हामी अगाडि बढ्छौँ अनि चाहिँ हामी अहिलेको यो कन्टेम्पोररी जुन एउटा बजार छ, मार्केट छ, त्यसले माग के गरेको छ त्यसलाई हामीले फाइन्ड आउट गरेका छौँ, जसको लागि तपाईँहरू सबैलाई थाहा छ हामीले स्टेक होल्डरलाई बोलायौँ, उहाँहरूका सजेसन लग्यौँ, त्यो अनुसारको विषयगत प्रकृति अनुसार सुइटेबल हुने प्रकारले हामीले करिकुलम डिजाइन गऱ्यौँ, जुन चाहिँ डिजिटल र प्राविधिक क्षमता दिन सक्ने किसिमको छ र राष्ट्रिय, स्थानीय र वैश्विक रूपमा चाहिँ सान्दर्भिक छ। यति गरेको हुनाले हाम्रो यो अहिले बनाएको करिकुलम चाहिँ बजार मागमा आधारित छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। हस्, धन्यवाद।
धन्यवाद सर। अब आदरणीय डाक्टर साहबले भनेअनुसार हामीले निर्माण गरेको कार्यक्रम पाठ्यक्रम बजार मागमा आधारित छ, एलएमडिपी मोडेलमा आधारित छ भन्ने कुराको दाबी गर्नुभएको छ र यसको अहिले बनिरहेको पाठ्यक्रमले जे जनशक्ति उत्पादन गर्दैछ त्यो आउन बजार जान बाँकी छ। यद्यपि हामीले योभन्दा पहिलाको जनशक्तिहरू बजारमा पठाइरहेका छौँ र यही विषयसँग नजिकै रहेर म आदरणीय सर नवराज घिमिरे सरलाई
कसैको कसैको रिफ्लेक्सन नहुने भयो भने हजुर।
यो प्रश्नका लागि म प्रश्न गरिरहेको छु र
ट्रेनिङको रिफ्लेक्सन नपाइने भयो, कसैको स्पिच पनि भएन, केही पनि भएन,
हामीले मात्रै नभएर विश्वविद्यालय अथवा उच्च शैक्षिक संस्थाबाट उत्पादित हुने जनशक्तिको शैक्षिक बजारमा के कस्तो योगदान रहेको छ?
दिने जस्तो पनि केही भएन। केही समस्या भएन। सक्दैन के गर्ने अहिलेसम्म आफ्नो आफ्नो सेसन सक्दैन।
किनभने केवल हामीले मात्रै उत्पादन गरेका जनशक्ति सबै स्कुलहरूमा, सबै विद्यालयहरूमा अथवा सबै क्षेत्रमा छन् भन्ने छैन।
यो सेसन सकिने बेलासम्म को गर्ने त्यही त्यहाँ मात्रै हुँदैन।
त्यसकारण उच्च शैक्षिक संस्थाबाट, विश्वविद्यालयबाट उत्पादित जनशक्ति शैक्षिक बजारमा गइरहेका छन् र यिनीहरूको योगदानलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र यो प्रभावकारी जनशक्ति उत्पादनका लागि पाठ्यक्रम र शैक्षिक प्रणालीलाई अथवा समग्र शैक्षिक प्रणालीलाई कस्तो हुनुपर्छ भन्ने सरको धारणा छ अथवा यस सन्दर्भसँग सरले के कुरालाई आवश्यकता देख्नुहुन्छ, यसका बारेमा प्रश्न पारिदिनका लागि म आदरणीय सरलाई अनुरोध गर्दछु।
त्यही।
धन्यवाद सर प्रश्नको लागि। म त यहाँभन्दा अगाडि पनि यस्तो प्रोग्रामहरूमा बसिरहेको छु र मेरो एउटै मात्रै क्वेसन छ। सरले एक्सपिरियन्सको कुरा पनि गर्नुभयो, ट्रेनिङ दिनेदेखि लिएर शैक्षिक प्रशासन चलाउनेदेखि लिएर क्लासरुम अब्जर्भेसन गर्नेदेखि लिएर पढाउनेदेखि लिएर सम्भवतः यो युनिभर्सिटीमा पहिलो सोसियोलोजीको ब्याचमा यहाँ हुनुहुन्छ आदरणीय प्रोफेसरहरू सँगसँगै पढाउने अवसर पनि मिलेको थियो। म सिलेक्सन भएर पहिलो मास्टर्स ब्याचलाई तुरुन्तै म उता माध्यमिकमा थाहै भएर मैले छोडेर गएँ। यी सबै एक्सपिरियन्सहरू हेर्दाखेरि आदरणीय सरले भन्नुभएको कुरामा डकुमेन्टेसनको कुरामा I agree with him. Documentation धेरै राम्रा छन् हाम्रा युनिभर्सिटीहरूका, अत्यन्तै त्यहाँ हेऱ्यो भने कुराहरू लेखेका कुराहरू ती कम्पिटेन्सी बेस्ड कुरा उठाउनु भयो सरले। म हाम्रो एनएचसी 2076 यो 12 क्लाससम्मको करिकुलमकै ती कम्पिटेन्सीहरू हेर्दा अन्य युनिभर्सिटी अन्य देशहरूका ती चाहे जापान होस् चाहे फिनल्यान्ड होस् क्यानाडा, यी दुई तिनवटा देशको कोरिया, यिनको चाहिँ अलिकति मैले सर्च गरेर कम्पेरिटिभ स्टडी पनि गरेँ। यो हेर्दाखेरि डकुमेन्टेसनमा अत्यन्तै राम्रो छ। कि एउटा के बस्यो भने यो कल्चरै हाम्रो चाहिँ के बस्यो भने म युनिभर्सिटीलाई पढाउने लेभलमा पनि म दोष दिँदैन, यो सेमेस्टर सिस्टम हुनुपर्छ पियुमा भनेर पढ्ने बेला अलिकति क्वेसन उठाउने मध्येको विद्यार्थी म पनि हो। र एमयुले जो सेमेस्टर सिस्टमको करिकुलम लागू गरेको छ अत्यन्तै it is praiseworthy भयो है। तर के भइगयो भन्दाखेरि कार्यान्वयन त उही हाम्रो पुरानै शैली भइहाल्यो। म त लगभग लगभग 25-26 ब्याचहरू टिचिङ प्र्याक्टिसमा जानुहुन्छ, त्यहाँ हेरिरहेको छु, मास्टर डिग्री पढेकोदेखि लिएर +2 पढेको विद्यार्थीहरू टिचिङ गर्न जानुहुन्छ। म त्यतिलाई यो इन्डस्ट्रीमा कसरी कोरिलेसन हुन्छ, यसको चाहिँ मार्केट ड्राइभरको म्यान पावर कस्तो छ भन्ने कुरा यतिले झलक दिन्छ। आजभोलि पनि टिचिङ गर्दै हुनुहुन्छ भाइ बहिनीहरू भन्छु म, अन्यथा नमान्नु होला, स्कलरहरूको उहाँहरू होइन। अनि उहाँहरूलाई मैले पहिला क्वेसन सोधेँ कि के हो तपाईँहरू दिन पुर्याउने हो कि रियल टिचिङ गर्ने हो भनेर मैले क्वेसन सोधेँ। हाँस्नुभयो उहाँहरू, तपाईँ त भोलि कार्यक्षेत्रमा गएर काम गर्ने हो, काम गर्ने भने करिकुलमले के भन्छ, तपाईँहरू युनिभर्सिटीको करिकुलम हेर्नुभयो होला, माइक्रो टिचिङ भयो होला, त्यहाँ सर म्याडमले केही त भन्नुभयो होला तपाईँहरूलाई भनिसकेपछि उहाँहरू केही बोल्नु भएन। त्यसपछि भोलिपल्टबाट उहाँहरूले के भन्नुभयो, उहाँहरूको दोष होइन है, यो culture, the culture we are teaching the new generation कि म सिनियरले के गर्छु, ऊ त सानोले त सानैबाट वाच गरिरहेको छ नि, त्यो कल्चरबाट हामी डिट्याच गराउन सकेका छैनौँ। यसलाई चाहिँ रियल इम्प्लिमेन्टेसन गर्नेमा हामी पनि चाहिँ हामी वास्तवमा यो कार्यान्वयन लेभलमा जो जो छौँ हामी चाहिँ बढी चाहिँ जिम्मेवार छौँ जस्तो लाग्छ। मै चाहिँ मेरो विद्यार्थीको टिचिङ प्र्याक्टिस क्लास अब्जर्भेसन गयो भने ए फर्मले लेसन प्लानले वही त म एकछिन हेर्छु, मैले भन्छु कि मेरो 12 क्लासको विद्यार्थी जान्छ, त्यो क्लास अब्जर्भेसन जाँदाखेरि म त्यही गर्छु। अनि उहाँहरूले पाएको भने उहाँले पनि त्यही सिक्नुहुन्छ भोलि युनिभर्सिटीमा आएपछि। यसरी चाहिँ यो के भन्छ मार्केट ड्राइभर म्यान पावर उत्पादनमा हाम्रो कार्यान्वयन लेभलमा सबभन्दा ठुलो समस्या छ। म देख्छु, म बारम्बार भन्ने गर्छु, हामी अनेस्टै छैनौँ, we are not honest to our duty. विद्यार्थी पनि लेसन प्लानभन्दा उता सार्छ, अरूको सार्छ, हेर्छ, गुगलबाट तान्छ अथवा चाहिँ पुरानो फोहोर परार चाहिँ डकुमेन्टहरू खोज्छ, त्यो सार्छ। म भोलि स्किल हुने हो, म जान्ने हो, कार्यक्षेत्रमा जाँदा म केपेबल भएर जाने हो, म अरूलाई सिकाउन सक्ने भएर जाने हो, उसले सोच्दै सोच्दैन। How to get the certificate भन्छ। समस्या अघि भर्खर हाम्रो प्राध्यापक हाम्रो प्रेम कुमारी म्याडम धीरेन सरले भन्नुभयो, कोही कुरा सोधिरहेको थिएँ। अब मास्टर डिग्री गर्नुभएको छ, म त आयोगको कतिपय कुराहरूमा परीक्षामा पनि अब यो यहाँनिरै मैले भने कहिलेकाहीँ संलग्न हुने अवसर पाएर म टेस्ट गर्थेँ, उहाँको साइकोलोजी टेस्ट गर्छु है। सर्टिफिकेट डिग्रीको छ, सर्टिफिकेटको के अरे त्यो कोर्सको पहिलो युनिटको क्वेसनहरू जनरली मैले सोध्ने गर्छु, यसको कन्टेन्ट नलेज कति छ, अनि चोइस गर्नुहोस् भन्छु, पेडागोजी मनपर्छ कि कन्टेन्ट मनपर्छ त पेडागोजी भने पेडागोजीको कुरा जनरल कुराहरू राख, केही पनि छैन, अन्यथा नमान्नु, केही पनि छैन, तर सर्टिफिकेट राम्रो छ। Where is the gap? यो ग्यापै हामीले फाइन्ड आउट गर्न सकेका छैनौँ। त्यो रिसर्च वर्क हाम्रो युनिभर्सिटीहरूले अलिकति रिसर्च वर्क पनि गर्नुपर्छ। त्यसैले कन्टेन्टमा डकुमेन्टेसनमा एकदम राम्रो छ, कार्यान्वयन लेभलमा गाह्रो छ। अब म पनि भन्दैछु, म आफू चोखो छु अथवा म चाहिँ ठिक छु मैले भनेकै होइन। उहाँहरू टिचिङमा गएकोलाई त युनिभर्सिटी लेटर लेखाएको छ नि, उहाँहरूलाई काम लगाउनुहोस्, यति दिन गराउनुहोस्, हेर्नुहोस्, नम्बर दिनुहोस् पनि भनेको छ। भले हामीले दिएको नम्बर के हुन्छ यहाँ मलाई थाहा छैन होइन। अब त्यहाँ पनि मैले फेरि सर मेरो त यस्तो थियो भन्नु भने मैले मिलाइदिन्छु। कोरियाको एकजना यही युनिभर्सिटीमा पढाउँछ एकजना सर, मेरो नातागोता पढ्नुहुन्छ, पढ्न जानुभयो, पढ्न नसकेर उहाँले रियल कुराहरू आएर भन्नुभयो, यस्तो गाह्रो रहेछ पढ्न, यस्तो रहेछ, पुरै चाहिँ आवर आवरमा मिनट मिनटमा यिनी यिनी काम गर्नुपर्ने। मेरो एकजना अब मेरो आफ्नै भाइ डक्टर छ अमेरिकामा, इकोनोमिक्स पढेको, उसले भन्छ तपाईँहरू यहाँ आएर कामै गर्न सक्नु, तपाईँ मास्टर गरेर के गर्नुहुन्छ, तपाईँ 2-3 क्लास पनि पढाउनै सक्नुहुन्न, उसले भन्छ, फुर्सदै हुँदैन कुरा गर्ने। करिकुलमको फ्रेमवर्क दिँदो रहेछ, टिचरले मार्केट हेरेर प्रत्येक वर्ष चाहिँ कन्टेन्ट आफै यो ब्याचलरलाई पढाउँछ, ब्याचलर मास्टरलाई प्रत्येक वर्ष आफै गर्छ। म डकुमेन्टेसन मागिरहेको हुन्छु, हेरिरहेको हुन्छु, आफै टिचरले निश्चित थिमहरू दिइन्छ, युनिभर्सिटी थिम दिँदो रहेछ, यिनी यिनी थिममा मार्केट अनुसारको गर्ने, योभन्दा बाहिर जाने फ्रेमवर्क दिँदो रहेछ। त्यो लेक्चरले पुरै आफै करिकुलम डिजाइन गर्नु पऱ्यो, विद्यार्थी दिनुपर्ने। भोलि मार्केटमा त्यो विद्यार्थी सेल भएन भने वाइ भनेर क्वेसन हुने, उसको ग्रेड घट्ने अथवा के गर्ने, त्यो अटोमेटिक सिस्टममा चल्दो रहेछ कि। त्यो भएर आफै अवेर भएर कोहीले यस्तो भन्छ कि केही भन्छ कि त्यस्तो भन्छ। त्यसैले हामी कार्यप्रति म जिम्मेवार छैन जस्तो लाग्छ, करिकुलममा डकुमेन्टेसनमा हामी कमजोर छैनौँ।
हामी एक्चुअल फिल्डमा एकदम फिल्ड। र अर्को कुरा मार्केट ड्राइभरको कुरा अघि एकजना बहिनीले कुरा उठाउनु भएको थियो। हाम्रो चाहिँ यो गाइडेन्स एन्ड काउन्सिलिङको कुरा युनिभर्सिटीमा आएपछि हजुरहरूले कति दिन क्लास हुन्छ, म 11 क्लास पढ्ने बेला विद्यार्थीको दुई तिनवटा क्लास पहिला गाइडेन्स काउन्सिलिङ, विद्यालयमा यो यो पढाइ हुन्छ, यो विषय पढ्यो भने भोलि तिमी यो यो हुन्छ है, यता यता जाने भनेर मैले लिन्छु। आजदेखि होइन, 2060 सालदेखि मैले आफै चाहिँ म ठक्कर खाएको हुँदाखेरि सम्भवतः म एजुकेसन पढ्थिनँ, म साइन्सको विद्यार्थी, नेपालगञ्जमा भर्ना भएर आएको थिएँ। म स्कलरसिपमै होस्टेल सोस्टेल सबैमा थिएँ त्यति बेला। भनेपछि गाउँमा आएर के भन्छ, त त साइन्स पढेपछि पनि शिक्षक हुन पाउनस्, यसो बेला बेला स्कुल छ, सर टिचर भइसक्यो भन्छ। अनि म पनि जबका लागि पढ्ने मान्छे, च्वाट्ट साइन्स पढेर त्यहीँ विद्यापुरमै चाहिँ एजुकेसन भर्खर कोर्स आएको, त्यहीँ जोइन भएँ, टिचर भएँ। हुन त मलाई रिग्रेट छैन, तथापि उहाँले सोध्नुभएको क्वेसनमा मलाई एकदम धेरै विद्यार्थीहरूले रेफरेन्स गर्नुभएको थियो, why she is studying health education, तपाईँ किन पढ्या, पहिला तपाईँले त्यो क्वेसन रेज गर्नु पर्थ्यो, अगाडि बिपिएसमा सोध्नु, भोलि तपाईँ के बन्ने हो तपाईँले त्यो एउटा निर्धारण गर्नु पर्थ्यो। र अहिले यहाँभन्दा अगाडि चाहिँ यो हेल्थले आदि इत्यादि दिन पाउँथ्यो, as so far I know. र अहिले शिक्षक सेवा आयोगले के भनेको छ भन्दा सोसल स्टडीको कुनै पनि त्यो कन्टेन्टभित्र, सेक्टरभित्र, क्षेत्रभित्र नपर्ने हुँदाखेरि हेल्थ प्योर हेल्थ मात्रै पढेकोले सोसलमा एप्लाई गर्न दिँदैन, शिक्षक सेवा आयोगले दिँदैन। त्यसैले अब तपाईँको भविष्य एजुकेसन फ्याकल्टी पढ्नु भएको छ, भोलि के बन्ने हो पहिला तपाईँले निर्धारण गर्नुपर्छ, पहिला तपाईँले सोध्नुपर्छ जानकारलाई, अनि तपाईँको इन्ट्रेस्ट के हो त्यो इन्ट्रेस्ट अनुसार अनि तपाईँले काम पनि गर्नुपर्छ, तपाईँहरू पनि अनिस्ट हुनुपर्छ। त्यसैले हामी हरेक क्षेत्रमा एकदम चाहिँ अनेस्ट भयौँ, ड्युटिफुल भयौँ भने हेर्नुहोस् त, यही सरकारले निर्माण गरेको करिकुलम हो। आइटीका विद्यार्थीहरू ब्याचलर गर्ने बित्तिकै IT America, Japan, America, युरोपले कसरी लैदिन्छ आइटीको विद्यार्थी खोजी खोजी अमेरिका लगिदिन्छ। पुल्चोकबाट BE pass गरेको इन्जिनियरलाई एउटै रातमा लगिहाल्छ अमेरिकाले, इन्टरभ्यू लिन्छ, के के प्रोसेस गर्छ लैहाल्छ। Why this इकोनोमिक्सको राम्रो राम्रो मान्छेहरू हुन्, उसले लगिहाल्छ। अब कोरियामा तपाईँले यो 3 वर्ष डिप्लोमा अहिले चाहिँ बेसिक लेभलको कोर्स छ, यो कोर्स 3 वर्ष पढाइ हुँदैन, 2 वर्ष पढाइ हुन्छ, 2 वर्ष पढाएपछि इन्डस्ट्रीलाई दिन्छ। इन्डस्ट्रीले काम गराएर निश्चित रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्ट पुरा नगरेसम्म उसले सर्टिफिकेटै दिँदैन। होटलमा काम गर्ने हो कि तपाईँ चाहिँ होइन, अब पानी फ्याक्ट्रीमा काम गर्ने हो कि अब चाउचाउ फ्याक्ट्रीमा काम गर्ने हो, केमा काम गर्ने, कुन फ्याक्ट्री, अब इन्जिनियरिङ सेक्टर, कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने हो कि उसले त्यो काम गराएर त्यसपछि चाहिँ उसले यसरी दिन्छ। त्यस कारण हाम्रो चाहिँ प्र्याक्टिसमा चाहिँ म ग्याप देख्छु। धन्यवाद।
धन्यवाद सर। यसको विशेष गरेर सरको धारणा अनुसार यसको कार्यान्वयन पक्षमा नै जटिलता छ भन्ने कुरा हो र यसको विषयमा फेरि पनि छलफल गरौँला। कार्यान्वयन तहमा त हामी नै छौँ, जुन तहमा भए पनि कार्यान्वयन तहमा, विद्यालय तहमा, विश्वविद्यालय तहमा जहाँ भए पनि हामी छौँ र यसको कार्यान्वयन तह कसरी गर्नुपर्छ भन्ने। र यही विषयसँग सम्बन्धित रहेर हामीले यो विश्वविद्यालयबाट विद्यार्थीहरू उत्पादन गर्छौँ र यी विद्यार्थीहरूलाई बजारमा पठाउँदा, रोजगारमा पठाउँदा अथवा शिक्षा र रोजगार बिचमा सन्तुलन नभएर हो कि हाम्रो जनशक्ति अथवा यसलाई जति हामीले अपेक्षा गरे अनुसारको हरेक ठाउँमा जसरी त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो, त्यस्तो गर्न नसकिरहेको हो कि यस विषयमा शिक्षा र रोजगार बिचको ग्याप कम गर्नका लागि यो उच्च शैक्षिक संस्थाहरूले पाठ्यक्रम कस्तो प्रकृतिको बनाउँदा उपयुक्त हुन्छ होला भनेर म आदरणीय सर टीकाराम आचार्य सरलाई यसका बारेमा आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्दछु। र पाठ्यक्रम कस्तो प्रकृतिको हुनुपर्ला शिक्षा र रोजगार बिचको ग्याप खाडल पुर्नका लागि भन्ने।
हस्, धन्यवाद सर त्यसको प्रश्नका लागि। अघि दुईजना विद्वान व्यक्तिहरूले पनि यो विषयमा कुरा राखिसक्नु भएको छ। म अलि यो डेभलपमेन्ट सेक्टर भनौँ न, अब शिक्षा र उसको भन्दा अलिक फरक उसमा काम गर्ने, त्यहाँ म स्टाफ पनि सिलेक्सन गर्छु होइन, हामी स्टाफ सिलेक्सन पनि गर्छौँ। स्टाफ सिलेक्सन गर्दा पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ सुधार भएको छ। म तपाईँलाई प्र्याक्टिकल कुरा गर्दाखेरि होइन, पहिला पहिला आउने जस्तै लेखामा काम गर्ने, लेखादेखि भएर आए पनि भल्चर उठाउन नजान्ने परीक्षार्थी चाहिँ जाँच दिन आउनुहुन्थ्यो क्या हामी कहाँ। भल्चर उठाउन नजान्ने कतिचोटिको त हामीले तिनचोटिसम्म जाँच दिँदा पनि मान्छे नपाएछ, बरु अब आफै सिकाउनु पर्ला भनेर पनि तीमध्येको राम्रो मान्छेलाई छानेर, तीमध्येको अलिअलि भल्चर उठाउन जान्नेलाई छानेर सिकाएर चाहिँ उहाँहरू अहिले चाहिँ आइएमएतिर चाहिँ हुनुहुन्छ होइन। तर पछिल्लो चरणमा एमयु आइसकेपछि त्यो समस्या चाहिँ अलिकति कम भएको छ। अहिले अलिकति जानेको भल्चर उठाउनुसम्म जान्ने विद्यार्थी चाहिँ अथवा परीक्षार्थी चाहिँ हामी कहाँ आउनुहुन्छ। त्यो मैले लेखाको कुरा गरेँ। लेखा भनेको अघि सरले भनेको थिएँ टेक्निकल विषय भयो, तर जतासुकै पनि काम लाग्ने, खालि अब हाम्रो डोनरको रिक्वायरमेन्ट अनुसार केही केही कुरा मात्र फरक होला, नत्र भने भौचर उठाउन जाने हो भने लगभग लेखाको हुन्छ। तर अब हामी अलिकति मल्टिपल सेक्टरमा काम गर्ने हिसाबले स्टाफहरू आउँदाखेरि चाहिँ अब अघिको प्रश्न पनि यहाँ ठ्याक्क मसँग पनि मिल्ने प्रश्न छ होइन, अनुभवै नभएकोलाई चाहिँ त्यहाँ पनि पाइँदैन भन्ने छ। अहिले हाम्रो एनजिओको मार्केट पनि कस्तो छ भन्दाखेरि पहिला चाहिँ अलिकति लामो प्रोजेक्ट हुन्थ्यो, स्टाफ आउँथे, स्टाफलाई हामीले चाहिँ सिकाउने, उसको क्यापेसिटी इन्हान्स गर्ने मौका हुन्थ्यो। त्यसले गर्दाखेरि कम अनुभव भएको मान्छेलाई पनि ल्याएर अलिकति हामीले भएर सिकाएर भएको क्यापेसिटी इन्हान्स गरेर चाहिँ प्रोजेक्टको चाहिँ उहरू डेलिभरीहरू गर्ने र त्यहाँबाट एचिभमेन्ट ल्याउन सकिन्थ्यो। अहिले प्रोजेक्टको नेचर कस्तो भयो भन्दाखेरि एकदम छोटो अवधिको कार्यक्रम हुने अनि रेडिमेड मान्छे चाहिने अवस्था छ क्या। हामीलाई 6 महिनामा कार्यक्रम सक्नुपर्छ, 6 महिनामा कार्यक्रम सक्नलाई त एकदम जानेको मान्छे, त्योसँग काम गरेको अनुभव भएको जानेको मान्छे चाहियो। त्यसले गर्दाखेरि अघि हाम्रो यमुना बहिनीले भनेको जस्तो चाहिँ त्यो ठ्याक्कै अनुभव नभएको मान्छेलाई लिन नसकिने अवस्था चाहिँ छ कतिपय बेलामा होइन, त्यो चाहिँ देख्छु मैले। तर अब अलिकति करिकुलम चाहिँ त म पनि अब ठ्याक्कै भएन, तर एक दुई पटक चाहिँ बोलाउनु भएको थियो करिकुलममा चाहिँ कस्तो विषयवस्तु राख्दाखेरि उपयुक्त हुन्छ भन्दा हाम्रो सेक्टरलाई पनि बोलाउनु भएको थियो। यसमा अलिकति मार्केटको अहिलेको एसेसमेन्ट गर्नु पऱ्यो र अबको 10 वर्ष पछाडिसम्म कस्तो हुन्छ मार्केट भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। अहिले जस्तै हेऱ्यो भने चाहिँ अहिले हाम्रो एनजिओको सेक्टरमा हेऱ्यो भने चाहिँ जस्तै इन्क्लुजनमा काम गर्नेको डिमान्ड चाहिँ अब बढ्छ होइन, यो डिजाबिलिटीको सेक्सनमा काम गर्ने, अरू सेक्सनमा काम गर्ने होइन। अहिले त हामी के अरे इन्डिभिजुअल एजुकेसन प्लान बनाएर गर्ने, जसको लर्निङ एचिभमेन्ट कम छ त्यस्तो विद्यार्थीको इन्डिभिजुअल प्लान बनाएर पढाउनुपर्छ र स्कुल एट होमको कन्सेप्ट आइरहेछ भन्ने त्यस्तो खालको एउटा चाहिँ अब अहिले बढ्न सक्ने देखिन्छ। त्यो मलाई लाग्छ यहाँ सोसल इन्क्लुजनको विषयको अहिले पनि यहाँ पढाइ भइरहेको छ एउटा होइन। अर्को चाहिँ विश्व बजारमै हेर्नुभयो भने अहिले चाहिँ क्लाइमेट चेन्जको इस्यु चाहिँ एकदमै जल्दो बल्दो भएर आएको छ होइन। त्यसमा चाहिँ अहिले पनि हामीले खोज्यौँ भने चाहिँ राम्रो काम गर्ने होइन, इन्भाइरोमेन्ट साइन्स पढेको अथवा फरेस्ट पढेको मान्छेलाई मात्रै हामीले लिन पर्ने बाध्यता छ। त्यो एकदम स्पेसलाइजेसन गरेर क्लाइमेट चेन्ज पढेको विषय पढेको मान्छेहरू चाहिँ छैन, पाइँदैन होइन। त्यो एउटा विषय चाहिँ हुनसक्छ। अर्को चाहिँ यो डिजास्टरसँग रिलेटेड हुन त क्लाइमेटसँग पनि जोडिएर आउँछ, डिजास्टरसँग रिलेटेड विषय र त्यसको ह्युमेनिटेरियन रेस्पोन्स गर्ने विषयको पनि अहिले हेऱ्यो भने मार्केटमा चाहिँ उयो बनाएर तालिम दिएर राख्यो भने हो, नत्र भनेदेखि त्यस्तो खालको पढाइ हुँदैन। त्यस्तो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ जोड्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ अब यहाँनिर कर्णालीको परिवेशमा हेऱ्यो भने चाहिँ जस्तै हामीले यहीँ हजुरहरूको भित्ताभरि पनि हामी चाहिँ एकदमै यो पर्यटकीय ठाउँहरू छन् होइन, यहाँ थुप्रै ठाउँहरू छन्, सेपखुन्डो तालदेखि लिएर राराको तालदेखि लिएर लिमी भ्याली छ। तर त्यहाँ जानुभयो भने कसैले पनि अहिलेसम्म चाहिँ एकजनाले पनि यो ताल यस्तो हो, यसको उचाइ यति छ, गहिराइ यति छ, यस्तो छ भनेर भन्ने मान्छे चाहिँ अहिलेसम्म हामीले गराएको पनि छैनौँ। त्यस्तो लिफलेटहरू बनाएको अथवा त्यसको इन्फर्मेसन दिने मान्छे पनि छैन भने पर्यटनलाई अलिकति प्रवर्धन गर्ने हिसाबले पनि त्यस्तो खालको कुराहरू पनि हामीले पर्यटनसँग जोडेर हाम्रो कर्णालीमा भएको जति पनि पर्यटकीय क्षेत्रहरू छन् त्यसको बारेमा सानो इन्फर्मेसनहरू दिने र त्यो मान्छेलाई चाहिँ अलिकति गाइड गरेर भने मलाई लाग्छ त्यस्तो ठाउँमा पनि मान्छेले रोजगारी पाउन सक्ने, आफ्नो रोजीरोटीहरू गर्न सक्ने छन्। त फोटो खिच्ने मान्छे छन्, रारातिर जानुभयो भने घोडा चढाउने मान्छे भेटिन्छन्, तर त्यसको तालको बारेमा अलिकति भन्ने सबै कुरा भनिदिने मान्छे चाहिँ छैन होइन। त्यस्तो कुरालाई पनि हामीले अलिकति जोड्न सक्छौँ होला। अर्को चाहिँ अब पर्यटककै हिसाबले कुरा गऱ्यो भने होटल म्यानेजमेन्ट पनि एउटा चाहिँ राम्रो। यहाँ होटल म्यानेजमेन्टमा मान्छे नपाइएर तपाईँ अहिले पनि जानुभयो भने होटल म्यानेजमेन्ट ठुलै भनौँ न शुभ होटल, सिद्धार्थ होटल, अब यहाँको 3 स्टार 4 स्टार होटलमा जानुभयो भने पनि त्यो वेटरले कसरी रेस्पोन्स गर्ने भन्ने नै जान्दैन कि, सिकेकै छैन भनौँ न होइन। त्यो हिसाबले चाहिँ अलिकति हामीले त्यस्तो कुरामा चाहिँ अलिकति मार्केट हेरेर चाहिँ गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। अर्को एउटा समस्या हामी कहाँ फेरि यो व्हाइट कलर जबकोमा चाहिँ अलिकति बढी भयो क्या। हामी फिजिकल गर्ने कुरालाई चाहिँ अलिकति विश्वविद्यालयले पनि फिजिकल गर्ने कुरालाई चाहिँ अलिकति प्रमोट गर्ने हो कि, हाम्रो खालि के भन्दाखेरि पेपर पेन्सिल अथवा टेबल वर्क मात्र हामीले अलिकति बढी खोजे हो कि अहिलेको भाइ बहिनीहरू, अथवा हामी पनि त्यस्तै भयो कि होइन, पढाउने कुरा पनि त्यस्तै अलिकति बढी थ्योरिटिकल बढी भयो कि, अलिकति फिजिकल्ली काम गर्ने कुरालाई पनि त्यस्तो खालको करिकुलमहरू, अब यो सबै कन्टेम्पोरेरी कुरा त नहोला, तर एग्रिकल्चरकोमा, लाइफ स्टककोमा, फरेस्टको विषयहरू पढाइ हुने ठाउँमा चाहिँ त्यसलाई अलिक बढी चाहिँ मोर चाहिँ प्र्याक्टिकल कुराहरू गर्नुपर्छ कि। अघि सरले भनेको जस्तो मलाई लाग्छ तिनवटा कुरा चाहिँ अलिकति हामीले कम्बिनेसन मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ नलेज, विद्यार्थीलाई नलेज चाहिँ दिनु पऱ्यो होइन। हजुरहरूले अघि भनेअनुसार अघिल्लो सेसनमा पनि सुन्दाखेरि हामी फर्स्ट र सेकेन्ड सेमेस्टर अथवा पहिलो वर्षमा हामी नलेजको कुरा बढी गर्छौँ भन्नुभएको छ। त्यसपछि स्किल पनि दिनु पऱ्यो उनीहरूलाई, त्यो नलेजसँग सँगसँगै त्यो नलेजसँगको स्किल चाहियो। र त्यो अर्को अघि हाम्रो घिमिरे सरले भनेको त्यो स्किललाई डेलिभरी गर्ने पनि अर्को स्किल चाहियो कि स्किल त छ, विषयवस्तु जानेको छ, तर उसले डेलिभरी गर्न सकेन भनेदेखि त्यो काम भएन। त्यही भएर नलेज, स्किल र त्यो स्किललाई डेलिभरी गर्ने अथवा त्यो स्किललाई ट्रान्सफर गर्न सक्ने खालको क्षमतावान जनशक्ति उत्पादन गऱ्यो भने मलाई लाग्छ मार्केटमा अलि सजिलोसँग उहाँहरूले चाहिँ आफूले खोजेको रोजेको जब पाउन सक्ने सम्भावना चाहिँ हुन्छ भनेर भन्छु।
धन्यवाद सर। डाक्टर साहब, हामीले अब आदरणीय डाक्टर साहबलाई एउटा अब यही नजिकै रहेर, यही सन्दर्भसँग जोडेर हामीले त गजब गऱ्यौँ भन्ने लाग्छ होइन, नयाँ पाठ्यक्रम बनायौँ, अब बजारमा पठाउँदैछौँ भन्ने यो हामीलाई भनौँ न युजिसीले पनि सपोर्ट गरेकै छ, विश्वविद्यालयले पनि असाध्यै धेरै राम्रो काम गरेको छ। र यो हामीले जुन पाठ्यक्रम निर्माण गरेका छौँ, यो पाठ्यक्रम निर्माण गरेको कुरा र यसमा बजारमा जाँदाखेरि अघि आदरणीय नवराजजीले सरले भन्नुभएको छ, यसको कार्यान्वयन पक्ष अत्यन्तै जटिल छ र हामीले सैद्धान्तिक कुरा सिकाए पनि व्यावहारिक रूपमा यसको कार्यान्वयन कमजोर छ भनेर सरले भन्नुहुन्छ। र हो यस्तो अबको कार्य भनौँ जुन पाठ्यक्रम हामीले निर्माण गरेका छौँ, यो पाठ्यक्रमको पनि के अवस्था त्यस्तै हुने हो अथवा निर्माण गरेको पाठ्यक्रमलाई शैक्षिक उद्योगसँग, उद्योग भनेको हामीले बजारलाई सोध्नुपर्नेछ, शैक्षिक उद्योगसँग समन्वय गर्न के कस्ता चुनौतीहरू देख्नुभएको छ र यी चुनौतीको सामना कसरी गर्न सकिन्छ होला डाक्टर साहब, यसका विषयमा प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद सर। अवश्य पनि अहिले हामीलाई लागेको छ हामीले साह्रै राम्रो गऱ्यौँ, अझ जरैबाट भन्दा लङ्कै सार्यौँ भनेका छौँ। हामी अस्ति पनि बनाएको पाठ्यक्रमलाई परिमार्जन गर्न, रिमाइन्ड गर्न, के रिफाइन गर्न थाल्यौँ। साह्रै राम्रो कन्टेन्टहरू देखिन्छ। कस्तो छ भने तेस्रो चौथो सेमेस्टरतिर जाँदाखेरि अहिलेको समाजमा, अहिलेको विश्वमा जुन प्रकारका इस्युहरू उठेका छन् ती खालका कन्टेन्टहरू र त्यो कन्टेन्ट अनुसारको एक्टिभिटीहरू समावेश गरेका छौँ भन्ने हामी मानिरहेका छौँ। यद्यपि त्यसलाई हामीले फेरि बजारसम्म लग्दा, यद्यपि त्यसलाई कार्यान्वयन गरेर त्यसबाट जनशक्ति उत्पादन गर्दा केही चुनौती पनि होलान् कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। आशा छ हामी सबैजना मिलेर यो पाठ्यक्रम बनाएको र यसका केस्रा केस्रामा हामी अध्यावधिक भएको हुनाले हामी ती चुनौतीहरूलाई पनि केही हदसम्म मिनिमाइज गर्न सक्नेछौँ। म केही चुनौतीहरू यहाँ चर्चा गर्छु। पहिलो चुनौती कस्तो हुनेछ भने सोचको नै चुनौती हुनेछ। आजसम्म के भएको छ भने हाम्रो बजारले हामीले उत्पादन गरेको जनशक्तिलाई अझै पत्याएको छ। कैयौँ स्कुलमा अभ्यास शिक्षणको लागि पठाइदिने भने कतिपय सरहरूले चित्त नबुझाएको पनि स्थिति छ, चित्त नबुझाएको स्थिति पनि छ। त्यो भनेको कार्यान्वयन पक्षको केही कमजोरी नै हो। त्यहाँनिर बिग्रियो कुरो एउटै छ, सोचमा। हामीलाई पनि थाहा छ, आज 13 वर्ष जति भयो हामीले विद्यार्थीहरू प्रडक्सन गर्ने प्रक्रिया अगाडि बढाइरहेको। पहिलेको ब्याचहरूमा थोरै थ्योरिटिकल र सोसियल नलेज भए पनि अहिले पछिल्लो दिनको विद्यार्थीहरूमा चाहिँ यो टिचिङ लर्निङ र यिनीहरू कम्पिटेन्सी लेभल राम्रो हामीले महसुस गरेका छौँ। त्यसले एउटा सङ्केत गरेको छ कि अलि त्यसमा त्यो सोचमा थोरै परिवर्तन समयले पनि गर्नेछ र हामीले यस्तै खाले विद्यार्थी पठाउँदै गऱ्यौँ भने पनि परिवर्तन आउनेछ। अनि कस्तो देखिन्छ भने अब हामीले यहाँ मावि तह मानव मास्टर डिग्री पढाएर उत्पादन गरेर पठाउँछौँ विद्यार्थी, बोर्डिङ स्कुलले कक्षा 10को क्लास दिने स्कुल गरिदिन्छ, त्यो केही ल्याकिङ छन्। हामीले त्यसलाई सम्बोधन हुने गरेरै अहिले करिकुलम बनाएका छौँ। यहीँ पनि सर कस्तो हामीले महसुस गरिरहेका छौँ भने ब्याचलर हामीसँगैबाट ब्याचलर गरेर मास्टर आएको विद्यार्थी र बाहिरबाट मास्टर गरेर आएको विद्यार्थीमा फरक छ। मैले अघि अस्ति मात्र दुईवटा मिड टर्मको कपीहरू हेर्दाखेरि एउटा सातौँ सेमेस्टरको, एउटा मास्टर फर्स्टको। ल त्यो ब्याचलर सातौँ सेमेस्टरको विद्यार्थीको लेखाइ मास्टर फर्स्टको विद्यार्थीको लेखाइमा धेरै गुणो फाइन गर्छ। यसले एउटा कुराको सङ्केत गर्छ, केही सुध्रियो भन्ने सङ्केत गर्छ। अनि यो विश्वासको कमी हुनेछ एउटा, र अहिलेसम्म समन्वयको पनि कमी भएको छ। हामीले पनि हाम्रो बजारसँग चाहिँ थोरै समन्वय पनि गर्नुपर्छ। हामी पनि जानुपर्छ संस्थाहरूमा, हामी स्कुलहरूमा पनि जानुपर्छ। स्कुलको त्यहाँको चाहिँ प्रशासन, त्यहाँको शिक्षकहरूबाट हामीले केही फिडब्याकहरू ल्याएर हामीलाई अपडेट गरिरहनुपर्छ। हामीले करिकुलम बनाइदिँदैमा सबै पूर्ण हुने छैन, लङ्का साथ दिने छैन। त्यसलाई कार्यान्वयन गर्ने क्रममा आउने स्टेप वाइज च्यालेन्जेसहरूलाई हामीले अपडेट गर्न सक्यौँ र त्यसलाई चाहिँ सुधार्न सक्यौँ भने यो आशा गरे अनुसार नै जानेछ। एउटा चाहिँ यो विश्वासको कुरा हुन्छ, यो सम्बन्ध पनि बन्नेछ त्यसले गर्दा। र थोरै अहिले हामीले चाहिँ इन्टर्नसिपका कुराहरूलाई बढी पनि जोडेका छौँ। इन्टर्नसिप हाम्रो दुई प्रकारको, तीन प्रकारको विषयको प्रकृति अनुसार कस्तो इन्टर्नसिप भने कतिपय हामी असाइनमेन्ट पनि इन्टर्नसिप टाइपको पनि दिन्छौँ र करिकुलममै हामीले चाहिँ त्यसलाई उल्लेख पनि गरेका छौँ र कतिपय हामीले सम्बन्धित फिल्डमा जाने इन्टर्नसिपहरू पनि छन्। त्यसलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्यौँ भने त्यसले पनि केही हामीलाई चुनौतीहरू घटाउनेछ। अब रहन्छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। यहाँ एउटा समस्या सरहरूबाट, विज्ञ सरहरूबाट पनि आयो, उहाँहरू सामाजिक क्षेत्रमा निकै लामो अनुभव र नलेज भएको व्यक्तित्वहरू हुनुहुन्छ। एउटा समस्या के हो भने हामीले पास प्रवृत्ति, उम्कने प्रवृत्तिलाई नै अझसम्म पनि बोक्दै हिँडेका छौँ। अब यसलाई आगामी भाइ बहिनीहरूले यो कुरालाई त्याग्नुपर्छ, गर्नुपर्ने काम अति राम्रोसँग गर्नुपर्छ। मैले एउटा महसुस गरेको, एउटा घरको दाजुभाइ, भाइ चाहिँ 9 क्लासमा पढ्ने, दाइ चाहिँ 10 क्लासमा पढ्ने, भाइ चाहिँ यहाँको सुर्खेतकै एउटा स्कुलमा पढ्ने, दाइ चाहिँ बुढानीलकण्ठमा पढ्ने। जब त्यो दसैँ तिहारको बिदा भयो, सुर्खेतको विद्यालयले त्यो भाइ चाहिँलाई दिएको छ यति धेरै उसको होमवर्कहरू दिएको छ कि ऊ बिचरो आत्तिएर हैरान छ। तर बुढानीलकण्ठबाट आएको त्यो बच्चालाई एउटा मात्र होमवर्क दिएको छ, एउटा, तर त्यो होमवर्कको निम्ति ऊ मान्छे 5-6 जनासँग पुगिसकेको छ। एउटा उपन्यास दिएको छ, त्यसलाई बृहत रूपमा चाहिँ विश्लेषण गरेर ल्याउनु भनेको छ। ऊ उपन्यासको विश्लेषण गर्दाखेरि त्योसँग सम्बन्धित व्यक्तित्वसँग भेट्दै, गफ गर्दै, लेख्दै, टिप्दै गरेर ब्याचलर मास्टर तहको भाइ बहिनीले गरेको भन्दा पनि विशाल व्याख्या गरेको छ त्यसले। अब हामी भए त एउटा मात्र होमवर्क छ, आज एकै घन्टामा सक्छु, भोलिदेखि चाहिँ अब घुमेर बस्छु भन्ने पनि हुन्थ्यो होला। यो खालको सोचबाट अबको हाम्रो भाइ बहिनीहरू पनि माथि उठेर अहिलेको नयाँ करिकुलममा दिएका सबै खालका चाहिँ अब यसका टिओआरहरू पुरा गर्नुभयो भने चुनौती धेरै छन्। मैले चुनौतीकै चाङ यहाँ लगाइनँ, तिनलाई मिनिमाइज गरेर अघि बढ्ने हामीले आशा पनि राखेका छौँ। हस्, धन्यवाद।
धन्यवाद सर। हामीले अहिलेसम्म पाठ्यक्रम निर्माण र यसको उपयोगका सन्दर्भमा छलफल गरिरहेका छौँ र अघि हामी नवराज घिमिरे सरले उठान गर्नुभएको कुरा चुनौतीसँगै कार्यान्वयन तहमै समस्या छ भन्ने कुरा अघि सरले भन्नुभएको छ र तिनै कुरामा आदरणीय डाक्टर साहबले पनि त्यही कुरालाई अलि पुष्टि गर्न खोज्नुभएको छ। त्यस्तै निर्माण गरेका पाठ्यक्रमलाई शैक्षिक उद्योगसँग समन्वय गर्नुपर्ने चुनौतीहरू छन्, कार्यान्वयन पक्षको समस्या छ। यद्यपि पाठ्यक्रम कार्यान्वयनमा अब शैक्षिक उद्योगलाई अथवा बजारलाई कसरी सहभागी गराउन सकिन्छ, हामी मात्रै सहभागी हुने कि अरूलाई पनि सहभागी गराउने हो, बजारलाई सहभागी गराउन के गर्नु पर्ला? आदरणीय सर नवराज सरलाई, आदरणीय सरलाई म यो अनुरोध गर्न चाहन्छु। र हालको अवस्था यो जुन छ यो बजारसँगको समन्वयको कुरालाई पनि प्रश्न पारिदिनुहुन्छ कि अथवा यसलाई कसरी लिनुभएको छ भन्ने कुरालाई प्रश्न पारिदिन म अनुरोध गर्दछु।
अत्यन्तै सान्दर्भिक यो विषयसँगै जोडिएको प्रश्न छ यो। यो स्टेक होल्डरहरूको यो अहिलेको जमानामा हरेक सेक्टरमा यो कोलाबोरेसन कोअपरेसन, अब यता सरले टिकाराम सरले सोसल सेक्टरमा काम गर्नुभएको छ। यो कोलाबोरेसन कोअपरेसन भन्ने शब्द ती संस्थाहरूबाट सिकेको। अहिले शिक्षाको सेक्टरमा जहाँसुकै जाँदा अब हामी त कम्युनिटी स्कुल भनेर सरकारले नामाकरण गरेको छ। अब हामीलाई चाहिँ सरकारी एजेन्सीहरू जहाँ जाँदा पनि कोलाबोरेसन र कोअपरेसन। अब त्यसपछिका चुनौतीहरू हामीले फेस गरिरहेको छौँ, यहाँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ होइन। अत्यन्तै सबभन्दा पहिला एचआर प्लानिङ हाम्रो देशमै म अभाव देख्छु। र इन्डस्ट्री भनेको शिक्षा मात्रै होइन, यहाँले जे जे विषय यहाँ फ्याकल्टीमा जे जे पढाइ हुन्छ त्यो इन्डस्ट्री बजार मार्केटका लागि चाहिने, त्यो मार्केट एक किसिमको इन्डस्ट्री हो, खपत गर्ने ठाउँ हो। लेबर भन्छ, यो लको भाषामा लेबर भन्छ। हामी जेसुकै जस्तो प्रकारको भए पनि हामी लेबरै हो, मेन्टल हो, टेबल हो, जेसुकै गरे पनि हामी लेबरै हो। त्यसैले लेबर कस्तो कस्तो चाहिन्छ भन्ने कुरा बजारले डिटरमाइन गर्छ। र एचआर प्लानिङ हाम्रो देशमा भएन। के भएन भन्दाखेरि अब फेरि कुरा चाहिँ यो विद्यार्थीकै लेभलबाट उठ्छ। मैले यो 56-57 ताका यो मास्टर डिग्री पढ्ने बेला नम्बर कम आयो भनेर विद्यार्थीले सेन्ट्रल युनिभर्सिटीको सेन्ट्रल क्याम्पसमा आगो लगाए, आर्ट्समा, इङ्ग्लिस फ्याकल्टीमा, म इङ्ग्लिसकै विद्यार्थी भएको त्यहाँबाट उठान गर्छु कि विद्यार्थीले अब सरको पछि लाग्ने, टिचरको पछि लाग्ने, विश्वविद्यालयका घरको पछि लाग्ने, मेरो नम्बर फलानु सरले थोरै आयो भन्ने कि आफूले चाहिँ त्यो नम्बर बढाउनुतिर लाग्ने के हो? यो कुरा चाहिँ आफ्नो अकाउन्टेबिलिटी सबभन्दा पहिला यहाँनिरबाट सोचौँ। यो विद्यार्थीको पाटो भयो। अनि त्यसपछि अब प्रोफेसर साहबहरूले पनि के गर्नु पर्यो भने अलिकति डेटामा काम गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालय यो इन्जिनियरिङ 50-60को पिरियडमा इन्जिनियरिङ, फरेस्ट्री, यो चाहिँ के भन्छ यो कृषि सबैमा चाहिँ यो कोटा सिस्टम किन गरेको भनेर यो मैले त्यति बेला 10-12 वर्षपछि बुझेँ कि यो पढ्न दिए त हुँदैन विद्यार्थीलाई, यो किन रोक्ने इच्छा भएकोलाई भन्नु थियो। त्यो भएर मेन पावर प्लानिङ उत्पादन भएको ठ्याक्क मार्केटमा विकास हुँदै यसरी प्लानिङ हुँदो रहेछ। इन्जिनियरिङ, एग्रिकल्चर, अहिले भर्खरै भन्नु एग्रिकल्चरको पाउँदैन, यो टुरिज्मको पाउँदैन, सरले भनिसक्नुभयो। त्यो सेक्टरको हामीले अब 10 वर्षपछि के चाहिने यो प्लान गरेर यतिजना हो भने त्यस्तो करिकुलम डिजाइन गरेर फ्याट फ्याट उत्पादनतिर लागौँ, तब युनिभर्सिटीको रिकग्निसन बढ्दै जान्छ। एउटा पोइन्ट। दोस्रो कुरा शिक्षककै कुरा भन्नुहुन्छ भने टेन्टेटिभ हाम्रो चाहिँ 1.5 लाखको हाराहारीमा सरकारी कोटाको शिक्षकहरू छ। अब स्थायी शिक्षकहरू वर्षमा कति खाली हुन्छ, शिक्षक सेनाले कति पूर्ति गर्छ, अन्त इमेज सिस्टम चाहिँ ठ्याक्क शिक्षक किताखानाको त्यो वेबसाइट हेऱ्यौँ भने अस्ति आइसक्यो वैशाखको लास्ट विकमा 2083 सालमा चैत मसान्तमा छोड्ने शिक्षकहरू आपत्ति हुनेमा ठ्याक्क आइसक्यो। अब त्यति चाहिँ त्यसै गर्दै हेऱ्यो भने 90 सालमा कतिजना, 100 सालमा कतिजना त्यहाँ रेकर्ड छ, त्योबाट सबै अपडेट हुन्छ कि। अब हामीलाई चाहिँ सेकेन्डरी लेभललाई कति टिचर चाहिन्छ, हाम्रो युनिभर्सिटीलाई अब 10 वर्षपछि कति चाहिन्छ, प्लानिङ गरेर ठ्याक्क ठ्याक्क त्यो कोटा अनुसार इन्ट्रान्स लियौँ, मेरिटका आधारमा उत्पादन गरौँ। 2-4 ब्याच मेरिटका राम्रो बनाइदियो र मार्केटमा एउटा पनि चाहिँ हाम्रो विद्यार्थी खाली रहेन भने हाम्रो युनिभर्सिटी त्यत्तिकै रिकगनाइज हुन्छ। फेरि यो भनेको होइन कि अहिले पनि एकदम राम्रो छ, त्यो कम्पेरिटिभ हेर्दाखेरि युनिभर्सिटी एकदम ग्रोइङ रूपमा चाहिँ अगाडि बढिरहेको छ हामीले बाहिरबाट हेर्दा, यहाँले इन्क्लुड गर्नुभएको छ। तर इन्डस्ट्रियल सेक्टरहरूलाई विद्यालयमा पाइने टिचरको हकमा हेड टिचरहरूलाई जम्मा गर्नुहोस्, हेड टिचरहरूलाई जम्मा गरेर अलिकति फिडब्याक लिनुहोस्। अब बजारमा उद्योग धन्दा कल कारखानामा चाहिने इन्जिनियरिङ भयो, फरेस्ट्री भयो, त्यस्तो सेक्टरका मान्छेहरू ल्याएर कस्तो कस्तो मान्छे 5 वर्षपछि कति, 10 वर्षपछि कति तपाईँलाई कति चाहिन्छ प्लानिङ गर्नुहोस्, अनि यहाँ एलाइन गरौँ, अनि सरकारी एजेन्सीमा गरौँ, यस्तो किसिमको प्लानिङ गरौँ भनेर लागौँ। यसरी इन्भेस्ट गऱ्यौँ भने यो पक्कै पनि चाहिँ हाम्रो मेन पावर पनि राम्रो हुँदै जान्छ र बजारले मागेको मेन पावर खपत हुन्छ र हाम्रो पनि रिकग्निसन चाहिँ बढ्दै जान्छ। मलाई त्यस्तो लाग्छ।
धन्यवाद। र अब म आदरणीय सर टिकाराम सरलाई एउटा यसै विषयसँग जोडेर हामीले यो पाठ्यक्रम निर्माण गरेका छौँ, विशेष गरेर यो सीमान्तकृत वर्गहरू अथवा ग्रामीण दूरदराजमा बस्ने युवाहरूलाई अहिलेको बजारसँग, अहिलेको उद्योगसँग जोड्नका लागि अथवा उद्योग बजारले माग गरेका सिपहरू प्रदान गर्नका लागि कस्ता शैक्षिक कार्यक्रमहरू पाठ्यक्रममा समावेश गर्दा उपयुक्त होला, अर्थात् ती सीमान्तकृत वर्गहरूले, दूरदराजमा बस्ने युवाहरूले रोजगारका अवसरहरू पाउलान् भन्ने कुरा यो जिज्ञासाको विषय हो। त्यसैले शैक्षिक कार्यक्रममा अथवा पाठ्यक्रममा कस्ता सिप प्रदान गर्न सकिने खालको शैक्षिक स्वरूप अथवा कार्यक्रमहरू पाठ्यक्रममा राख्न सकिन्छ भन्ने कुरालाई प्रश्न पारिदिनुको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। अब यो चाहिँ अब ग्रामीण र सहरको कुरा गर्दाखेरि अलिक भेग चाहिँ विषय भयो होइन, अब सबैलाई एउटै नहुन पनि सक्छ। यसको दुई तिनवटा बाटो चाहिँ केलाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। अघि हाम्रो लक्ष्मी सरले सफ्ट स्किलको कुरा पनि गर्नुभयो। अब हामी विश्वविद्यालयमा ब्याचलरबाट पढाउँछौँ, अब त्यो यहाँ गर्ने कि कता गर्ने त्यो एउटा डिस्कसनको पाटो त होला, तर हरेक भाइ बहिनीहरूको चाहिँ उसको क्यारियरको के हो त्यसको डेभलपमेन्ट प्लान चाहिँ चाहिन्छ जस्तो लाग्छ कि मलाई होइन। मैले जस्तै ब्याचलर गर्दैछु भने म हुने के हो त होइन, अथवा त्यो तलै रोजेर आउने हो कि, त्यसको बारेमा पनि अलिकति हाम्रो विश्वविद्यालयको करिकुलमले त्यो क्यारियर डेभलपमेन्ट प्लान कसरी बनाउने के गर्ने त्यसमा चाहिँ अलिकति ओरिएन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। अघि मलाई सरले भनिसक्नु भएको छ 60-61बाट हामीले क्यारियर गाइडेन्स काउन्सिलिङ गर्छौँ भन्नुभएको छ, तर उसको रुचिको विषय के छ, उसको ट्यालेन्ट केमा छ भन्ने कुरा हेरेर एउटा त्यो चाहिँ क्यारियर डेभलपमेन्ट प्लानको कुरा सँगसँगै उहाँलाई चाहिँ अलिकति काउन्सिलिङ गर्ने के गर्ने, किनभने कतिपय बेलामा पढाइ राम्रो छ तर त्यो पढ्न महँगो खर्च लाग्छ, उसको चाहिँ घरको पुँजीको अवस्थाले पुग्दैन भन्ने चाहिँ त्यहाँनिर फ्रस्ट्रेसन आउन सक्छ कि अनि त्यसले त्यो चाहिँ कुरा गर्छ। त्यस्तो कुरालाई चाहिँ अलिकति अब हामीले त ठुलो सेक्टरमा काम गर्छौँ, हामी त टार्गेटेड एप्रोचमा काम गर्ने भयौँ होइन। हामीले चाहिँ दुईवटा काम गर्छौँ कि अहिले चाहिँ हजुरसँग जोडिएको सन्दर्भ आएर मैले उदाहरण भने, हामीले चाहिँ एउटा चाहिँ भाइ बहिनीहरूसँग काम गर्छौँ, उसको परिवारमा काम गर्छौँ भनौँ न होइन। परिवारमा काम गर्दाखेरि जो स्कुल पढिरहेको छ अथवा उसको चाहिँ कलेज 9-10 पढिरहेको छ, 11-12 पढिरहेको छ भने उसको क्यारियरको डेभलपमेन्ट के हो त, उसले के बन्न खोजेको छ, के पढ्न खोजेको छ, भविष्यमा के हुने भन्ने चाहिँ उसको चाहिँ प्लान बनाउँछौँ। त्यो पनि फ्यामिली सबै बसेर उसको बुवा आमा दाइ भाइ को को छ सबै बसेर बनाउँछौँ। त्यो पढ्ने भइसकेपछि त उसको लागि त परिवारको खर्च पनि आम्दानी पनि चाहियो नि त। भनेपछि अनि फेरि परिवारको चाहिँ हामी आम्दानी खर्चको विश्लेषण गर्छौँ र त्यो आम्दानी खर्चको विश्लेषण गरिसकेपछि घटाउन सकिने खर्च छ भने घटाउँछौँ र आम्दानी बढाउने उपायको बारेमा स्रोतहरूको बारेमा कुरा गर्छौँ। कतिपय बेलामा हामीले त्यस्तो परिवारलाई सपोर्ट पनि गर्छौँ, त्यसलाई हामीले फ्यामिली डेभलपमेन्ट प्लान भन्छौँ। त्यो सिडिपी र एफडिपी दुईवटा कुरालाई जोडेर पनि हामीले काम गर्छौँ। एउटा चाहिँ त्यसरी पनि अलिकति हामीले चाहिँ गर्ने कुरा अथवा ती स्किलहरू सिकाइदियो भने उहाँले आफ्नो घरको फ्यामिलीको त्यो प्लान बनाउने कुरा, डेभलपमेन्ट गर्ने कुरा, एनालाइसिस गर्ने कुरा गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई एउटा होइन। अर्को चाहिँ अहिले अब नेपाल सरकारले गरिसकेको छ, सुर्खेतबाटै हाम्रो नारायण सिग्देल सरको विद्यालयबाट सुरु भएको यो पढ्दै कमाउँदै कम्पोनेन्टलाई पनि हाम्रो विश्वविद्यालयले पनि जोड्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, युजिसीसँग मिलेर। जस्तै यहाँ भएको भाइ बहिनीहरूलाई पनि जस्तै सोसल स्टडिज के अरे सोसल वर्क, मैले मसँग रिलेटेड भएको हुनाले हामीसँग भएको हुनाले सोसल वर्क पढ्ने विद्यार्थीलाई चाहिँ हामी कहाँ इन्टर्नसिप जानुहुन्छ होइन। अहिलेको इन्टर्नसिप त मैले अब त्यो सम्बन्धित फ्याकल्टीको हेडलाई पनि धेरै पटक भनेको छु, अहिलेको इन्टर्नसिप त्यति प्रभावकारी छैन, अहिले राम्रोसँग गर्नुपर्छ। त्यो भनेदेखि त त्यहाँबाट गरेर जाने उहाँलाई चाहिँ शून्य काम दिने, काम सिक्ने पनि हुन्छ, त्यो गर्ने कामको उसलाई चाहिँ अघि हाम्रो यमुना बहिनीले भने जस्तो कामको के अरे एक्सपिरियन्स पनि हुन्छ भने केही पैसा चाहिँ केही पकेट मनी टोकन मनी चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट ल्याउने र विश्वविद्यालयले दिने, केही टोकन मनी चाहिँ सम्बन्धित जसले काम लगाउँछ इन्टर्नसिप गराउँछ त्यो संस्थाले दिएर उसलाई चाहिँ केही टोकन मनी अथवा नेपाल सरकारले तोकेको जति छ न्यूनतम तलब त्यो जति बराबर पुग्ने गरी दियो भने त उहाँले त्यहाँ काम पनि सिक्नुहुन्छ। त्यो सँगसँगै उहाँको पढाइको चाहिँ यतातिर तपाईँको चाहिँ क्वालिफिकेसनको त्यसलाई चाहिँ एकाडेमिकमा जोड्न पनि भयो र उसले चाहिँ एक्सपिरियन्स भयो, उसको चाहिँ त्यहाँ पढ्ने बेलासम्म अथवा त्यहाँ काम गर्ने बेलासम्म उसको खर्च पर्च पनि चल्यो, घरमा बुवा आमासँग माग्नु नपर्ने भयो भने पनि हुन्छ होला। एउटा त्यसरी पनि हामीले जोड्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अर्को चाहिँ अलिकति यो त्यो क्यारियर डेभलपमेन्ट प्लानसँगै जोडेर आउँछ, अलिकति बिजनेस प्लानको मोटिभबाट पनि अलिकति हामी जान सक्यौँ भने त्यो चाहिँ हुन्छ। र मुख्य कुरा चाहिँ उसको रुचि, अनि अर्को कुरा चाहिँ ग्रामीण उसमा काम गर्दाखेरि उसँग उसको परिवारले के हो त, उसको पेसा के हो, पहिलाको पेसा के हो होइन। जसरी म अब त्यसलाई अन्यथा अर्थ नलिनु होला, जसरी उसको घरमा चाहिँ कपडा सिलाउने पेसा गरिराख्नु भएको छ भने उसलाई त्यो टाइपको एडभान्स लेभलको हामीले स्किल दिन सक्यौँ भने त उसको रुचि त्यहाँ त अझ बढी छिटो सिक्न सक्छ होला। तर सबैले त्यही गर्नुपर्छ भन्नु खोजेको होइन, मैले खालि उदाहरण मात्र दिएँ होइन। उसको रुचिको विषय, उसको परिवारको ब्याकग्राउन्ड के छ, उसको ठाउँमा के हुनसक्छ भन्ने हिसाबलाई पनि हामीले अलिकति चाहिँ ध्यानमा राखेर चाहिँ गऱ्यौँ भने चाहिँ हुन्छ होला जस्तो लाग्छ। यसको लागि चाहिँ अब विश्वविद्यालयले चाहिँ एउटा चाहिँ लोकल्ली चाहिँ रुटेड पनि हुनु पर्यो। जस्तै हामी कर्णालीमा भइरहेको विश्वविद्यालय हो भने कर्णालीको के हो त समस्या, अथवा ऊहरू के छन्, च्यालेन्जेसहरू के छन्, अप्ठ्यारा के छन्, अथवा यहाँको मार्केटमा रोजगारको अवस्था के छ, अथवा ऊ चाहिँ सेल्फ इम्प्लोइमेन्ट हुने हो भने त्यस्तो सम्भावना कति छ भन्ने कुरालाई पनि लोकल्ली रुटेड गर्नु पर्यो। र विश्वविद्यालय फेरि एउटा त्यो लोकल्ली रुटेड मात्र भएन, ग्लोबली कनेक्टेडको हिसाबले त्यसको सम्बन्धमा विश्वव्यापी रूपमा के भएको छ भन्ने कुरालाई पनि अलिकति जोड्ने ढङ्गले चाहिँ गरियो भने मलाई लाग्छ यो ग्रामीण भेगमा भएका युवा अथवा सीमान्तकृत वर्गहरूलाई त्यसरी चाहिँ जोड्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद सर। अब हामीसँग एक एकवटा मात्रै प्रश्नहरू छन् र यससँग सम्बन्धित रहेर म आदरणीय डाक्टर साहबलाई फेरि अब अहिलेको यो वर्तमान युगसँग चौथो औद्योगिक क्रान्ति र शिक्षामा यसको प्रभाव परिरहेको छ र जसले गर्दाखेरि एआई र डिजिटल युग अनुसारको सिपमा आधारित पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा र यसको के कस्ता संरचनागत र नीतिगत सुधार आवश्यक देखिन्छ। निर्माण गरेर पाठ्यक्रम मात्र भएन, यसलाई नीतिगत रूपमा र कार्यान्वयनमा अहिलेको प्रविधिसँग कसरी जोड्न सकिन्छ, यसका विषयमा प्रश्न पारिदिनका लागि म डाक्टर लक्ष्मी आचार्य सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। अब आज हाम्रो यो छलफलमा सबभन्दा अलि टट्टाएर उठेको विषय भनेको कार्यान्वयनकै पाटोमा आयो। मलाई लाग्छ यो सन्देश भाइ बहिनीहरूले कक्षासम्म लग्नुहुनेछ भन्ने आशा पनि राखेको छु मैले। अहिले अब यो कार्यान्वयन गर्ने क्रममा आवश्यक कुरा चाहिँ नीतिगत र संरचनागत सुधारका पाटाहरूमा हामी छलफल गर्दाखेरि अब सुरुमा हामीले डेलिभरीको नीतिमा केही परिवर्तन गऱ्यौँ। इन्टर्नसिप, फिल्ड स्टडी लगायत स्थानीय सरकार र सङ्घ संस्थाहरूसँग साझेदारी बढाउने अत्यधिक प्रयास गरेका छौँ हामीले। अब यहाँहरू सबैलाई विदितै छ, हामीले स्कुलहरूसँग पनि निकै नजिकको सम्बन्ध राख्ने प्रयास गरिरहेका छौँ। कति हदसम्म सफल भएका छौँ त्यो यहाँहरूले अनुभव गर्नुभएको छ। सरकारी गैर सरकारी संस्थाहरूलाई पनि हामीले असाध्यै अपिल गरिरहेका छौँ। उहाँहरूलाई हामीले स्थान स्पेस दिन अत्यधिक प्रयास गरिरहेका छौँ र आवश्यक परेको बेला हजुरहरूको साथ हामीलाई हुनेछ भन्ने अनुरोध पनि हाम्रो छ हाम्रो संस्थागत रूपबाट। एउटा डेलिभरीको केसमा चाहिँ हामी केही परिवर्तन ल्याएका छौँ। मैले पहिलो कुरा यही भने, यसमा आठौँ सेमेस्टरमा हाम्रो कुनै पनि विषय थ्योरिटिकल छैन, सबै प्र्याक्टिकल छ। हामीले भनेको टोटल प्र्याक्टिकल, पाँचवटै विषय पाँचवटै प्र्याक्टिकल छ। र फेरि एउटा रमाइलो पाटो विद्यार्थी भाइ बहिनी त्यो फर्केर भनेको छु, यो टाकुन टुकुन गरेर जाने स्थिति छैन। बाह्य परीक्षक आएर बाह्य परीक्षकले एप्रुभ गरेपछि एप्रुभ कपी डिन कार्यालयले पाएपछि बल्ल मार्क जानेवाला छ। होइन सर, मैले चाहिँ असाइनमेन्ट गरेको छु, उतै राखिदिएको छु, मेसेज गरिदिउँ कि के गरौँ, अथवा कतै राखिदिएको छु अथवा मेसेज गरी पठाइदिन्छु भन्ने स्थिति पनि छैन। आठौँ सेमेस्टरको पाँचवटै विषय चाहिँ इन्टरनल एक्सटर्नल परीक्षकहरूबाट एप्रुभ भयो भने बल्ल त्यो पार हुनेछ। यसले के गर्छ भने केही रूपले संरचनागत र नीतिगत परिवर्तनलाई यसले दर्शाउँछ। हामीले परिवर्तन गर्ने भनेको विश्वविद्यालय तहबाटै गर्ने हो। अब सरकारको नीतिगत परिवर्तनमा हाम्रा सुझावहरू हुन सक्छन्, हाम्रो त्यो तहबाट केही चाहिँ लबिङहरू, केही चाहिँ डिलिङहरू, केही इफोर्टहरू चाहिँ होला आगामी दिनमा र भइ पनि रहेको छ, केही परिवर्तन पनि आएको छ। अब यहाँहरूलाई थाहा छ, हामीले अहिले यो शिक्षाशास्त्र समुदायको यो प्यानल डिस्कसन भएको हुनाले हामी यतैतिर बेसी ढल्किएका छौँ र अरू विषय धेरै आएनन्। हामीले इन्जिनियरिङ संकायले हाम्रो युनिभर्सिटीकोले यो भूकम्पपछि चाहिँ हाम्रा कर्णालीका सबै जिल्लामा जनशक्ति खटाएर सपोर्ट गरेको पनि छ, त्यो इन्टर्नसिपकै उदाहरण हो। अहिले पनि हाम्रो बैङ्कहरूमा हाम्रो युनिभर्सिटीको विद्यार्थी नभएको कुनै पनि बैङ्क छैन। त्यति मात्र होइन, हाम्रै विश्वविद्यालय केन्द्रीय कार्यालयमा पनि इन्टर्नसिप गर्ने टिम छ, टेक्निकल टिम छ। यसले हेर्दाखेरि थोरै हामीले नीति र संरचना दुवैलाई सँगसँगै चिन्ता गरेर सोअनुसार कदम पनि चालेका छौँ। करिकुलमले हाम्रो संरचनालाई साथ दिएको छ अनि सँगसँगै हामी क्लासरुम, स्मार्ट क्लासरुमको कुरो पनि करिब करिब अन्तिम चरणमा आइपुगेको छ। अब अरू यहाँहरू सबैलाई थाहै छ, म यसो भन्दा प्राउड गरे जस्तो देखिने, यति राम्रो चाहिँ क्लासरुम, यति राम्रा चाहिँ प्रशासनिक कक्षहरू सायद कुनै विश्वविद्यालयको होला नि, किनकि यहाँ दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ। मलाई त आफ्नै अफिसहरूमा पस्दा, आफ्नै कक्षा कोठामा पस्दा पनि कहिले लोभ लाग्छ, यति राम्रो इन्फ्रास्ट्रक्चर छ। बाहिरबाट कोहीले साथीहरू ल्याएर यसो घुमाइन्छ, क्लासरुमतिर लगिन्छ, अफिसतिर लग्दाखेरि बाफ्रे कर्णालीको युनिभर्सिटीमा यस्तो जगिजगाउ त्यो खालको कुरा आएको छ। त्यो हाम्रा केही चाहिँ के भौतिक संरचनाहरूको परिवर्तन भयो। अब थोरै बाँकी छन् केही भवनहरू हामीले ह्यान्डओभर गर्न, थोरै बाँकी छन् केही चाहिँ आधुनिक मेटेरियलहरू हाम्रो क्लासरुममा लगेर पुर्याउन। यति गर्न सक्यौँ र हामीलाई समुदायले साथ दियो भनेपछि र बजार मार्केटसँग हामीले समन्वय गऱ्यौँ भने हामीले बजार मार्केटले चाहे जस्तो शैक्षिक जनशक्ति उत्पादन गर्न सक्नेछौँ। त्योलाई इन्डिकेट गरेरै नीतिगत र संरचनागत सुधारका कामहरू गरेका छौँ। हस्, धन्यवाद।
अब म धर्मेन्द्र सरलाई नवराज घिमिरे सर सम्झाउँदैछु र सर एउटा कुशल नेतृत्व, शैक्षिक नेतृत्व गर्ने र जहाँ गए पनि त्यहाँ सफलतापूर्वक तरिकाले आफ्नो कार्यकाल र आफ्नो काममा लगनशीलता देखाउने एउटा नेतृत्व गर्न सक्ने, नेतृत्व सक्षम नेतृत्व गर्न सक्ने सर नमराज सर हुनुहुन्छ। र अबको जनशक्ति, आधुनिक प्रविधि सक्षमता सहितको जनशक्ति, सरले जस्तै नेतृत्व गर्न सक्ने जनशक्तिको उत्पादनका लागि पाठ्यक्रम कस्तो हुनु आवश्यक छ, के कस्ता प्रविधि क्षमता भएका जनशक्ति यो अहिलेको विद्यालयलाई आवश्यक देख्नुहुन्छ, यसका बारेमा संक्षिप्त बताइदिन म सरलाई अनुरोध गर्दछु।
धन्यवाद सर। अत्यन्तै समसामयिक यो यसमा एडप्ट नभएपछि यो एक्सक्लुड हुनुपर्ने खालको चाहिँ विषयवस्तु हो। वास्तवमा हाम्रो पनि यो हाम्रो लेभलमा पनि बहस चलिरहेकै हुन्छ। यो एआई अब डिजिटल एज हो, डिजिटल इन्क्लुजन बिना teaching learning, teaching plus learning दुइटै सम्भावना छैन, अत्यन्तै सम्भावना छैन। अब म पनि एकदम सिक्ने प्रयत्न गरिरहेको छु। यो दशकमा मैले सिकेको हो यो ट्रेनिङतिर यो लर्निङतिर हुँदाखेरि सिकेको, सिक्दा सिक्दै सिक्दा सिक्दै पनि यति पछाडि पऱ्यो कि जति प्रयास गर्दा पनि त्यसलाई भेट्नै सकिँदैन। यो भेट्ने जेनेरेसन भनेको यही जेनेरेसन हो। अब तपाईँहरूले यसलाई भेटेर मात्रै हुँदैन, यसलाई चाहिँ कम्पलसरीली गर्नुपर्छ। अब कक्षा कोठामा युनिभर्सिटी लेभलमा पढाउँदा पनि अब उहाँहरूलाई यताबाट दिने होइन कि त्योबाट खोजेर ल्याएर उहाँहरूले प्रेजेन्टेसन गर्न सक्ने टाइपको प्र्याक्टिकल टाइपको। अब एआईलाई एउटा हतियार बनाएर, एआईको हतियार होइन कि एआईलाई हतियार बनाएर यहाँहरू अगाडि जान सक्ने किसिमको टिचिङ लर्निङ प्रोफेसन चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ। त्यसैले अब युनिभर्सिटी लेभलमा स्मार्ट बोर्ड राखेर टिचरले हेर्ने, स्मार्ट बोर्ड राखेर विद्यार्थीलाई पालै पालो त्यहीबाट पढाउने, सर्च गर्ने, खोज्ने, प्रेजेन्टेसन गराउने, त्यो किसिमको चाहिँ मेन पावर, त्यो किसिमको वेटेजहरू यहाँ राख्नुपर्छ। त्यस्तो मेन पावर भयो भने विद्यालय लेभलमा पनि हामीलाई चाहिँ एडप्ट गर्न धेरै सजिलो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद सर। अब आदरणीय सर टिकाराम सरसँग हामी जाँदैछौँ र अब सरसँग पनि अब गैर सरकारी संस्थासँगको कुरालाई फेरि जोडेर अहिलेको पाठ्यक्रमलाई बजारमुखी बनाउने प्रक्रियामा गैर सरकारी संस्थाहरूले नीति निर्माण, स्रोत व्यवस्थापन, क्षमता विकासमा के कस्तो सहयोग गर्ने अवस्था रहेको छ, यसको उपयोग विश्वविद्यालयले के कति मात्रामा गरेको देख्नुहुन्छ अथवा हामीले के गर्नु पर्ला, यसका विषयमा प्रश्न पारिदिनका लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद। अब यो करिकुलम बनाउने विषय त नितान्त अब विश्वविद्यालयको भयो होइन, विश्वविद्यालयको बनाउने भयो। तर अब इस्युहरू के छन्, कस्ता विषयवस्तुहरू, त्यो विषयवस्तुभित्रको कन्टेन्टहरू कस्तो राख्दा उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ अब हामीले फिडब्याक दिन सक्छौँ। मलाई लाग्छ अहिले पनि विश्वविद्यालयले यो पछिल्लो पटकको अहिलेको रिभिजनमा चाहिँ यस्तो कुराहरू चाहिँ गरेको छ भन्ने लाग्छ मलाई। उहाँहरू पनि एक दुईपटक सहभागी भएको थियो, अरूहरू पनि सहभागी हुनुभएको छ भन्ने लाग्छ। अर्को अब अलिकति क्यापेसिटी बिल्डिङको कुरामा पनि अब हामी चाहिँ जोडिएर काम गरिरहेकै छौँ। अस्ति भर्खर पनि एउटा इन्टरनेसनल कन्फरेन्स हुने बेला पनि अब हामी जोडिएर काम गऱ्यौँ होइन, त्यो विषयवस्तु चाहिँ छ। अब अलिकति चाहिँ मेरो सेक्टरको कुरा गर्दाखेरि अब हामीले विभिन्न सोसल इस्युहरूलाई एड्रेस गर्ने हिसाबले काम गर्छौँ र टार्गेटेड कम्युनिटीमा काम गर्छौँ। अब विश्वविद्यालय जस्तो, विद्यालय जस्तो एकदम ब्ल्याङ्केट एप्रोच भन्दा पनि अब हाम्रो अलिकति टार्गेटेड एप्रोच हुन्छ। त्यस्तो कुरामा चाहिँ अलिकति हामीले कोलाबोरेसन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो अलिकति स्टडी गर्ने, रिसर्च गर्ने कुराहरूमा पनि हामीले त्यसमा चाहिँ गर्न सक्छौँ।
स्टेसन जानु पर्दैन यहीँ जस्तै।
मैले एक दुईपटक हाम्रो डाक्टर आनन्द सरसँग पनि मैले त्यो विषयमा चाहिँ कुराकानी गरेको छु होइन। कतिपय हाम्रो सोसलको इस्युमा काम गर्ने विषयवस्तुहरूमा के प्रभाव परेको छ, अब कसरी जाँदा उपयुक्त हुन्छ भन्ने हिसाबले पनि हामी जोडिएर विश्वविद्यालयसँग जोडिएर चाहिँ कुराकानी गर्न सक्छौँ होइन। अर्को यो अलिकति मार्केटकै कुरा गर्दाखेरि विश्वविद्यालयमा पनि इन्क्युबेसन सेन्टर रहेछ होइन। म पनि त्यसको एउटा मेम्बर भनेर मैले पनि एउटा मनोनयन पत्र चाहिँ पाएको छु होइन इन्क्युबेसन सेन्टरको। अस्ति पहिला अर्कै को हुनुहुँदैछ, अहिले चाहिँ हाम्रो डाक्टर पुष्प आचार्य हुनुहुँदैछ, उहाँसँग पनि अस्ति कुराकानी गरेको छु। हामीले पनि त्यो खालको एउटा सपोर्ट गर्ने चाहिँ प्रोजेक्ट छ कि, त्यही भएर त्यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले पनि अब मैले चाहिँ विश्वविद्यालयसँग हाम्रो डाक्टर पुष्प आचार्यसँग चाहिँ कुराकानी गरेर हामी अगाडि बढ्ने कुरा चाहिँ अलिअलि मोटामोटी गरेका छौँ। त्यस्तो चाहिँ अब हामीले खास गरिकन अब खास रियल समस्याहरू के छन् अथवा च्यालेन्जेस, इस्यु, मुद्दा, विषय के छन् भन्ने कुरामा चाहिँ अब हामी अलिकति टार्गेटेड एप्रोचमा र समस्यामा काम गर्ने भावनाले त्यो चाहिँ एउटा गर्न सकिने भयो। एउटा चाहिँ करिकुलम बनाउने बेलामा फिडब्याक दिन सकिने कुराहरू, त्यसलाई अथवा समुदायमा गएर त्यसको चाहिँ फिल्ड टेस्ट गर्ने कुराहरू चाहिँ गर्न सकिने भयो। अर्को क्यापेसिटी इन्हान्सको कुरामा चाहिँ अब अलिकति नयाँ जल्दोबल्दो इस्युहरू उठाउने, त्यसलाई चाहिँ अलिकति डेसिमिनेट गर्ने हिसाबले होइन, त्यसलाई अलिकति चाहिँ ब्रोडर बनाउने हिसाबले चाहिँ अब हामी मिलेर काम गर्न सक्छौँ, गरी पनि रहेका छौँ। र अरू अलिकति रोजगारी सिर्जना गर्ने विषयमा र त्यो विषयमा पनि हामीले अलिकति गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले अलिकति मैले थोरै यहाँ जोड्न खोजेको अघि उहाँकै कुरामा पनि म त्यो अब अहिले चाहिँ हामी डिजिटल युग र एआईको युगमा छौँ होइन। अब हामी पनि, म पनि यो डिजिटलको हिसाबले हेऱ्यो भने म पनि डिजाबलै हो कि, म पनि धेरै जान्दिनँ होइन, डिजाबलै हो अहिलेकोसँग। त्यो भएर त्यसलाई चाहिँ हामीले अलिकति कसरी चाहिँ अब स्मार्ट बोर्ड राख्ने कुरा त एउटा त्यो एक फड्को त भयो, तर त्यसलाई चाहिँ हजुरहरूको त विश्वविद्यालयभित्र सबै खालको छ नि त संरचना छ, science and technology department faculty नै छ भने उहाँहरूसँग जोडेर पनि हाम्रो एजुकेसन पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको ट्रेन्ड के हो होइन, एआईको कुरालाई कसरी गर्न सकिन्छ, डिजिटल लिटरेसी कसरी गर्न सकिन्छ, त्यो डिजिटल मिडियामा हुने चाहिँ तपाईँको भाइलेन्सलाई बाट कसरी हामी चाहिँ बच्ने। अहिले डिजिटल मिडियाले राम्रो मात्रै छैन होइन, नराम्रो पनि गरिरहेको छ होइन, त्यहाँबाट पनि कतिपय मान्छेहरूलाई चाहिँ डिप्रेसन हुने अरू अरू गर्ने त्यसको कारण हुने त्यस्तो कुरालाई पनि अलिकति इन्टर लिङ्क इन्टर फ्याकल्टीको लिङ्केज गरेर पनि हजुरहरूले गर्नुभयो भने त्यसले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। र अथवा अब अलिकति अब हामी थोरै अलिकति डिजिटल काम गर्ने भएको हुनाले त्यस्तो बेलामा पनि अब हामीले मिलेर कसरी काम गर्न सक्छौँ। जस्तै अहिले अब हाम्रो स्याकको कुरा गर्नुभयो भने हामी धेरै चाहिँ लगभग पेपरलेस काम गर्छौँ कि धेरै जसो चाहिँ अब हाम्रो हाजिरदेखि लगेर भौचर उठाउनेदेखि लगेर चेक काट्नेदेखि लगेर सबै काम हामी पेपरलेसको हिसाबले चाहिँ काम गरिरहेको छौँ, अनलाइनमै काम गर्छौँ भने त्यसमा गइसकेपछि त्यहाँ फिट हुन सक्ने जनशक्ति पनि त यहाँबाट उत्पादन हुन सक्नु पऱ्यो नि त। त्यो डिजिटल बुझ्न सक्ने होइन, त्यो एआईलाई बुझ्न सक्ने, भोलि पर्दाखेरि तुरुन्तै काम गर्न सक्ने खालको उत्पादन हुन सक्यो भने चाहिँ त्यसले मार्केटलाई पनि राम्रो गर्छ र त्यसले चाहिँ करिकुलमलाई पनि त्यो अनुसार जोडियो भने चाहिँ राम्रो हुन्छ, लिङ्केज हुन्छ भन्ने चाहिँ लाग्छ। हस्, धन्यवाद।